सम्पूर्णलाई फेरि पनि म स्वागत गर्न चाहन्छु phaktanglungkhabar.com FTL online टेलिभिजनमा। र अहिले मसँग यो तीर्थयात्रा जुनको लागि एउटा 63 जनाको तीर्थयात्री एउटा टोली हुनुहुन्छ र उहाँहरूकै एकजना तीर्थयात्री हुनुहुन्छ। म उहाँलाई यहाँ जोड्न चाहेँ र सर्वप्रथम त परिचय दिनुहोस् न हजुरको।
म सत्याङमा सेवा सभा सङ्घका सचिव म वीरेन्द्र कुमार राङदेम्बे।
हजुरहरूको जुन यो सुनियो वैशाख 22 गतेदेखिको तीर्थयात्रा होइन, यो फक्ताङलुङसम्मको तीर्थयात्राको मुख्य उद्देश्य चाहिँ बताइदिनुहोस् न हजुरले।
यो हाम्रा अग्रज पूर्वज महागुरु फल्गुनन्द सोह्रौँ राष्ट्रिय विभूति, उहाँ हामी एक किराँतीको मात्रै नभएर सारा सकल प्राणीको र सारा जगतको उहाँ शान्ति र उद्धारको लागि र लक्ष्यको लागि यहाँ अहिले हामी लक्ष्य सेवा गरिरहेका छौँ। हाम्रो लक्ष्य चाहिँ के हो भन्दाखेरि उहाँले राखिदिनु भएको छ फक्ताङलुङ हामीले गएर त्यो पारुङ तेम्बे मारुङ तेम्बेमा पारुङ फुक्कु मारुङ फुक्कु भन्ने पनि अहिले भनाएको छ। त्यो पारुङ फुक्कु मारुङ फुक्कु भन्दा पहिले चाहिँ पारुङ तेम्बे मारुङ तेम्बे भन्ने हामीले कथनहरू सुनेका थियौँ र अघिल्ला पुस्ताहरूले अग्रज पूर्वजहरूले पारुङ तेम्बे मारुङ तेम्बे भन्थे। त्यहाँ अहिले चाहिँ त्यो तेम्बे छैन अरे। त्यहाँ चाहिँ एउटा यस्तो टार एउटा तेम्बे थियो, अहिले त्यो भत्किएर कुरेर त्यो संरचना छैन। तापनि महागुरुले चाहिँ त्यो पारुङ तेम्बे मारुङ तेम्बेमा त्यो आफ्ना पितृहरू पाहरूको र माहरूको आमाहरूको बुवाहरूको एउटा त्यो हामीले जन्म दिने र सृष्टि दिएको मामाङ सृष्टि र पामाङ पनि सृष्टिका हाम्रा अग्रजहरूको उहाँहरूलाई त्यहाँ स्मरण गर्ने र हामीले उहाँहरूको थाक हामीले त्यहाँ थाक अगुवा गर्ने पुस्ताहरूलाई हामीले उहाँहरूको माथि वैकुण्ठ वास होस् भनेर मोक्ष प्राप्तिको लागि त्यो राखिएको एउटा संस्कार उहाँले राखिदिनु भएको यो सिंह अनुसार उहाँले पटक पटक लगेर त्यहाँ गएर उहाँले मुण्डन आफ्नो उहाँले चाहिँ आफ्नै धेरै पुर्खाहरूको अघिल्लो धेरै पुस्ताहरूका नाममा पनि उहाँले थाक अगुवा गर्नु, थाक भनेको पुस्ता हो, त्यही पुस्तालाई उहाँले त्यहाँ हस्तान्तरण गरेर उहाँले आफ्नो पुस्ता ग्रहण गर्नुभएको हामीले पाएका छौँ। र अहिले त्यही क्रमलाई हामीले पनि हाम्रा अघिल्ला पुस्ताका हाम्रा पूर्वज अग्रजहरूले या जानेर गरे या नजानेर गरे, अघि हामीले चेमाङ पुङले पाठ मैले नै पढेको थिएँ र चेमाङ पुङले स्पष्ट के भनेको छ, हामी जयबिन जयजातदेखि लिएर माङको हाङकोदेखि लिएर हामीले नदेख्ने कुरा देख्यौँ, नगर्ने कुरा गऱ्यौँ, नबोल्ने कुराहरू बोल्यौँ होला, त्यस्ता कुराहरूलाई हामीले त्यहाँ माफी माग्ने थलोको रूपमा फक्ताङलुङलाई हाम्रो सिवा लुङधुङ चोलुङ हाम्रो मङ्गेना चोलुङहरू त्यहाँ उठान गरेर जानुभएको छ महागुरुले। त्यही ठाउँमा मैले सुन्दाखेरि पारुङ फुक्कु र मारुङ फुक्कुमा चाहिँ त्यो फुक्कु अडारमा चाहिँ यो हिजो येबा फेदाङबा सम्बाहरू र जुनसुकै कार्यहरू यो उर्वसमा गरे पनि कर्ममा सत्कर्म गर्नु भनेर उहाँहरूको पनि त्यो सेवा लुङदुङहरूलाई त्यो सेवा लुङदुङको मुनि फुक्कुमा राखिदिएर लुङदुङलाई अलिकति माथि उच्च गरेर सत्कर्म र यो हामीले वाचन गर्ने मुन्धुमबाट वाचन गरेर गर्ने र हाम्रो सामवेद भन्दा यो चम्जिक मुन्धुमलाई अलिकति माथि बढुवा उच्च रूपमा एक स्टेप माथि राखिएको बुझाइ छ हाम्रो र ठम्म्याइ पनि छ। र हाम्रा यी विदहरूले पनि हाम्रा मुन्धुमविदहरूले पनि त्यही नै भन्दै आएको सुन्नमा आएको हो। म पनि त्यति देखि जान्ने त होइन, तैपनि मैले सुनेर जानेको र अध्ययनलाई अलिकति मैले हेर्दाखेरि त्यो पारुङ फुक्कु मारुङ फुक्कुभन्दा हामी माथि त्यो पारुङ तेम्बे मारुङ तेम्बेमा चाहिँ सेवा लुङधुङ भन्दा अलिक माथि चाहिँ तेम्बे छ। त्यस्तो समथर हाम्रो सत्कर्मलाई राखेर लैजाउँ भनेर चाहिँ एक स्टेप माथि साम्जिकभन्दा चम्जिक माथि लगेको पाइन्छ। र मैले पनि त्यही चाम्जिङ मुन्धुम अध्ययन गरेको कारणले गर्दाखेरि म चाम्जिङ मुन्धुमकै एउटा सेवा साबा भएको हुनाले मैले यो मेरो मैले अध्ययन गरेको नै मात्रै ठुलो हो, राम्रो हो भन्न खोजेको चाहिँ होइन। समग्रमा साम्जिक पनि आफ्नो ठाउँमा छ र समग्रमा मैले सबैलाई मैले आफ्नो ठाउँबाट उहाँहरूको पनि गरेकोलाई सबैले स्वीकार गरेका छन् र सबैले स्वीकारेका छन् र स्वीकार्न पनि पर्छ भन्दै हामीले गरेको स्वीकार नहुनेलाई महागुरुले राखिदिएको स्वीकार गर्नेहरू हामीले स्वीकार गरेर चलायमान गरेको पनि तपाईँहरूमाझ मैले स्वतःस्फूर्त मैले यो
जे होस्, हजुरले भन्नु खोज्नुभएको मोक्ष प्राप्त, मुक्ति प्राप्तको लागि फक्तालुङ यात्रा हजुरहरूले गर्नुभएको है।
हजुर।
र यो थोरै जानकारीको लागि म यो फक्तालुङ मिडिया हाउस प्रालिको तर्फबाट यहाँहरूको यात्रा सफल रहोस्, शुभ रहोस् भन्ने उही तागरा न्याफु माङलाई कामना गर्न चाहन्छु। हवस्, सेवारो।
हस्, सेवारो, धन्यवाद।